नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म अनिता आचार्य। रामेछापका अधिकांश स्वास्थ्य संस्थामा सरकारले निशुल्क उपलब्ध गराएका औषधि अभाव भएको छ। स्थानीय तहले समयमै औषधि खरिद नगर्दा स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिहरू समेत अभाव भएको हो।
स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा उपचारमा आएका बिरामी उपचार बिना नै घर फर्कन बाध्य छन्। जाडो मौसम सुरु भएसँगै रुगाखोकी, ज्वरो, बाथ, हाड जोड्ने, श्वास प्रश्वास लगायतका रोगका बिरामी बढ्दै गएका छन्। बिरामीको चाप बढ्ने बेलामा पनि स्वास्थ्य संस्थामा भने औषधिको अभाव भएको छ।
अब त्यहाँ औषधि नभएर चाहिँ सब ज्वरो आएर निस्मट भइरहेछन्, हातबाट कटकट खाने, छाती दुख्ने, अनि सारा यी समस्याहरू यस्ता आइरहेका छन्, यी यस्ता यस्ता सुनिने। अब यो आजसम्म औषधि चाहिँ कहिले कहिलेदेखिको पुगेको दबाई दिइरहेका छन्, हामीलाई केहीले छोएको छैन। हामीले त्यो पानी खाएको भन्दा पनि बराबर भएर गइरहेछ। अब औषधि छैन, अभाव छ। आनन्द भएर चाहिँ मान्छे सब लट भएर सुतिरहेका छन्।
हाल रामेछापका विभिन्न स्वास्थ्य निकायमा विभिन्न खाले औषधि चाहिँ पाइएको छैन। जुन यो चाहिँ विभिन्न प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र स्वास्थ्य सम्बन्धीका प्रतिनिधिहरूले चाहिँ यस सम्बन्धी चासो राखेका छैन। जुन चासो नराखेको कारण चाहिँ अहिले रामेछापवासीले उपचारमा चाहिँ असर परेको छ।
सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने गरेको छ। तर स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा पनि औषधि किन्न स्थानीय तहले ढिलाइ गरिरहेका छन्।
त्योभन्दा पहिला चाहिँ जिल्ला स्वास्थ्यबाट रेगुलर सप्लाई भइरहेको, तर बिचमा ग्यापको कारणले चाहिँ असारदेखि नै, असार भनेको श्रावणदेखि नै सर्टेज छ। तर बिचमा नगरपालिकाले अलिकति खरिद गरेर पठाएकोले लगभग 15-20 दिन यो असोजको लगभग असोज महिनालाई चाहिँ त्यो औषधिले धान्यो। त्यसपछि लगभग लगातार रूपमै औषधिको सर्टेज छ। त्यो भयो भने चाहिँ अत्यावश्यक औषधिहरू चाहिँ ल्याएर कम्तीमा इमर्जेन्सीमा आएको बिरामीहरूलाई उपचार गर्न सक्ने औषधिहरू चाहिँ किनेर राख्न सक्यो भने सजिलो हुन्छ भन्ने आशा गरेको छु। त्यो बाहेक अन्य चासो चाहिँ मैले अहिलेसम्म महसुस गरेको छैन।
औषधिको अभाव भएको समाचार संचार माध्यममा आउँदा पनि सरकारवाला निकाय मौन बसेको भन्दै मानवाधिकार संरक्षण सञ्जाल रामेछापले प्रेस विज्ञप्ति नै जारी गरेर विरोध जनाएको छ।
त्यहाँ अहिले औषधिहरूको अभाव, जुन राज्यले निशुल्क रूपमा नागरिकहरूलाई उपलब्ध गराउने औषधि भनेको छ त्यसमा एकदम न्यून औषधि, नाम मात्रैका केही औषधि भन्ने जस्तो कुरो पनि गर्नुभयो उहाँहरूले। आफ्ना सर्वसाधारण नागरिकहरूको औषधि उपचार पाउने, सामान्यभन्दा सामान्य औषधि पाउने जुन एउटा स्वास्थ्यको अधिकार छ, यो अधिकारबाट हनन भएको छ, यो अधिकारबाट वञ्चित भएका छन्। त्यसैले हामी मानवाधिकार संरक्षक सञ्जालले यी स्वास्थ्य संस्थाहरू, स्थानीय निकायहरूलाई झकझक्याउनको लागि शीघ्र त्यो व्यवस्था गरियोस् भनेर यो विज्ञप्ति निकाल्न हामी बाध्य भएका हौँ।
मन्थली नगरपालिकाको कार्यालयले भने खरिद प्रक्रियामा भएको ढिलाइका कारण स्वास्थ्य संस्थामा औषधि अभाव भएको जनाएको छ।
स्थानीय तहमा जुन औषधि खरिद गर्ने बजेट यसपालि चाहिँ थोरै आयो, समयमा हामीले निर्णय गर्न सकेनौँ र अघिल्लो चौमासिकमै चाहिँ हामीले मन्थली नगरपालिकामा जम्मा 28 लाख रुपियाँ औषधि किन्नका निम्ति बजेट आउनुपर्ने, तर सरकारले छुट्याएको वित्तीय अनुदानबाट चाहिँ हामीलाई 8 लाख रुपियाँ मात्रै आयो, 20 लाख रुपियाँ नपुग भयो। त्यो 20 लाख रुपियाँ चाहिँ नि स्थानीय तहले एक महिना अगाडि बैठक बसेर पैसा छुट्याइदिइसकेको छ स्वास्थ्य कार्यालयलाई। 40 लाख रुपियाँ हामीले छुट्याएका छौँ केही प्रोग्रामहरू गर्नका निम्ति, प्रोसेसभित्र रहेको छ र चाँडै नै त्यसको चाहिँ चाँडै यथाशीघ्र डिस्ट्रिब्युट हुन्छ।
कानुन अनुसार नै अहिले स्वास्थ्य संस्था व्यवस्थापनको जिम्मेवारी स्थानीय तहले पाएका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा स्थानीय तह चुक्ने हो भने उपचार अभावमा नागरिकले शास्ति त पाउँछन् नै, जनप्रतिनिधिप्रतिको विश्वास पनि नखुम्चिएला भन्न सकिन्न। नवराज श्रेष्ठ, रामेछाप।
कञ्चनपुरमा छाउपडी प्रथा हटाउन छाउगोठ भत्काउने अभियान सुरु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका र सरकारी गैरसरकारी सङ्घ संस्थाले छाउगोठ भत्काउने अभियान अघि बढाएका हुन्।
प्रदेश नम्बर 7 का केही जिल्लामा अझै पनि छाउपडी प्रथा कायम छ। कानुनले समेत अवैध ठहर गरे पनि महिलाहरू महिनावारी भएको समयमा छाउगोठमा बस्न बाध्य छन्। छाउपडी प्रथा नरोकिएपछि विभिन्न सङ्घ संस्थाले छाउगोठ भत्काउने अभियान सुरु गरेका हुन्।
अरे यहाँको यो हेर्दाखेरि आरक्षण यहाँ नजिकै आरक्षण छ। यो आरक्षणको नजिक जङ्गलको नजिक अब त्यस्तामा न झ्याल न ढोका भएको ठाउँमा त जन्तु जनावर पनि भित्र पसेर आक्रमण गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर हामीहरूलाई महिलाहरूलाई चाहिँ सुरक्षित चाहिँ हजुरहरू बस्नुहोस्, घरको आडामा जोडेर बनाउनुहोस्, हजुरहरूको जहाँ कि हजुरलाई आपत पर्यो भने घरको परिवारले सुन्नुहोस् बोलाउँदाखेरि भनेर हामीले त्यो हिसाबले चाहिँ यो घरहरू भत्काइराखेका छौँ, छाउपडी गोठहरू।
अभियान अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 मा 64 छाउगोठ भत्काइएको छ। कतिपय महिलाले भने छाउगोठ भत्काइएकोमा विरोध गरेका छन्। महिनावारी भएको बेला घरभित्र बसे देवता रिसाउने र घर परिवारमा अनिष्ट हुने जनविश्वासका कारण छाउगोठमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
भातको लागि त हामी बाहिर बस्छौँ, त्यतिखेर जिम्मेवारी लिनु हुँदैन। अहिले त हामी 4 दिन बाहिर बस्दा तपाईँहरूलाई त्यत्रो ऊ लाग्दैछ भनेपछि होइन, हाम्रो त्यो पहिलादेखिको रीतिरिवाज हो, छाउपडी गोठ त म फाल्न दिन्न।
हात्ती बँदेलको र आफ्नो असुरक्षित बासको।
या तपाईँ मलाई काटेर फाल्नुहोस् या जे गर्नुहोस्, छाउपडी गोठ म फाल्न दिने होइन।
नगरपालिका कार्यालयले भने बेदकोटका दुईवटा ओडालाई छाउगोठ मुक्त घोषणा गर्ने अभियान सञ्चालन गरेको जनाएको छ। छाउपडी प्रथा अन्त्य गर्ने अभियानलाई जिल्लाभर विस्तार गर्ने नगरपालिकाको तयारी छ। घरभन्दा टाढा असुरक्षित स्थानमा बनाइने छाउगोठका कारण धेरै महिलाले अनाहकमा ज्यान गुमाउनु परेको छ भने कतिपय बलात्कृत हुने गरेका छन्। त्यसैले छाउपडी प्रथा हटाउन गाउँ गाउँमा गोठ भत्काउने अभियानसँगै चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पुष्कर भट्ट, कञ्चनपुर।
राष्ट्रिय सभा निर्वाचनका लागि आवश्यक कानून बन्न नसक्दा अन्यल बढेको छ। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको अध्यादेश अझै प्रमाणीकरण हुन सकेको छैन भने निर्वाचन प्रक्रियाका विषयमा प्रमुख दलले आआफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। दलहरू समस्या समाधान गर्नुभन्दा पनि आफू अनुकूल अध्यादेश पारित गराउन दबाब दिइरहेका छन्। सरकारको नेतृत्व गरेको दल नेपाली कंग्रेस सहजीकरण गर्नुभन्दा पनि पर्ख र हेरको मनस्थितिमा रहेको छ।
वाम गठबन्धन र सत्तारूढ नेपाली कांग्रेस राष्ट्रिय सभा निर्वाचन अध्यादेश आफू अनुकूल पारित गराउन प्रयासरत रहेका छन्। 2 महिना अघि सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश पारित नभएसम्म सरकार नछाड्ने अडानमा कांग्रेस छ भने वाम गठबन्धन सत्ता हस्तान्तरण गर्न दबाब दिइरहेका छन्।
वाम गठबन्धनको झन्डै 2/3 बहुमतको नजिक अब जनमत भन्नुहोस् आइसकेपछि सरकारले तुरुन्तै नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। त्यो संसारको लोकतान्त्रिक एउटा चाहिँ प्रक्रिया भन्नुहोस् को अभ्यास हो।
राष्ट्रपतिले त गर्नैपर्छ। राष्ट्रपतिले होल्ड गरेर बस्ने कुरै होइन। एउटा व्यक्ति भोलि अर्को पनि त राष्ट्रपति बन्ला, त्यहाँ प्रचण्डजी प्रधानमन्त्री हुनुहोला, त्यसपछि चाहिँ तपाईँलाई केपी ओलीजी प्रधानमन्त्री हुनुहोला, बाबुरामजी फेरि आउनुहोला, फेरि टोपाजी जो अब प्रधानमन्त्री भइसक्यो, मान्छे यत्र भोटले जित्यो, फेरि प्रधानमन्त्री हुँदा उहाँले गरेको काम राष्ट्रपतिले रोकिदिने होइन नि त।
राष्ट्रिय सभा निर्वाचन र नयाँ सरकार गठनका विषयमा उत्पन्न विवाद समाधानका लागि दलहरू छलफलमा जुट्नुभन्दा आफ्नै अडानमा अडिग छन्। दलहरूका अडानका कारण राष्ट्रपति कार्यालय समेत अन्यलमा परेको छ। सरकारको नेतृत्व गरेको कांग्रेस राष्ट्रिय सभा निर्वाचन अध्यादेश पारित गरेर संघीय संसदलाई पूर्णता नदिई नयाँ सरकार गठन प्रक्रिया अघि बढ्न नसक्ने तर्क गरिरहेको छ। राष्ट्रपतिले कुनै दलको प्रभावमा नपरी सरकारले पठाएको अध्यादेश पारित गरेर बाटो खुलाउनु पर्ने कांग्रेसको भनाइ छ।
यो अहिलेको अध्यादेश फिर्ता हुन सक्दैन। अहिलेको बीच भनेको चाँडोभन्दा चाँडो अध्यादेश जारी गरेर यो नयाँ निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ सरकार सत्ता हस्तान्तरण गर्नुको विकल्प छैन। तर यसको लागि अध्यादेश तुरुन्तै जारी गरेर राष्ट्रिय सभा बनाएर चाहिँ यो सङ्घीय संसदलाई पूर्णता दिएर नयाँ सरकारमा जानुको विकल्प छैन।
दलहरू आआफ्नो अडानमा अडिग रहँदा समस्या समाधान नहुने भन्दै केही कांग्रेस नेताहरूले कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई निकास खोज्नका लागि पहल गर्न सुझाव दिएका छन्।
विधेयक त्यसलाई पुनर्लेखन गर्ने सहमति पनि हुनसक्छ अथवा सहमति यसो पनि हुनसक्छ कि सहमति यसैलाई यही विधेयकलाई पारित गरेर पछि चाहिँ नि आउने संसदले त्यो विधेयकलाई चाहिँ नि विघटन गरेर अर्को विधेयक ल्याउने सहमति पनि हुनसक्छ। सहमतिको बाटोहरू त विकल्पहरू धेरै हुन सक्छन्। चाहिँ नि समन्वय गर्नैपर्छ प्रधानमन्त्री हो मुलुकको यो, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले समन्वय गरेर अघि बढ्ने हो।
स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचन सफल रूपमा सम्पन्न गरेको सरकारले राष्ट्रिय सभा निर्वाचन पनि सम्पन्न गरेपछि मात्र सरकार छाड्ने कांग्रेस नेताहरूको भनाइ छ।
संघीय संसदले पूर्णता नपाएसम्म सरकार छोड्न नमिल्ने उनीहरूको तर्क छ। दलहरूले आफ्नो तर्क प्रस्तुत गरी आफ्नो अडानबाट पछि नहट्दा समस्या झनै जटिल बन्दै जाने देखिन्छ। यसका लागि प्रमुख दलहरूबीच सहमति जुटाई निकास खोज्न आवश्यक छ। यसका लागि सरकारको नेतृत्व गरेको दल काङ्ग्रेसले विशेष पहल गर्न जरुरी देखिन्छ। क्यामेरामा अनित व्यञ्जनकारका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन लगत्तै पार्टी एकता गर्ने सहमति गरेका नेकपा एमाले र माओवादी केन्द्र बीच विवाद सुरु भएको छ। पहिले पार्टी एकता कि सरकार गठन भन्ने विषयलाई लिएर दुई दलबीच विवाद देखिएको हो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखमा वाम गठबन्धन बनाएका एमाले र माओवादीले निर्वाचन लगत्तै पार्टी एकता गर्ने सहमति गरेका थिए। दुई कम्युनिस्ट मिल्ने देखेर मतदाता पनि देशमा जारी अस्थिरता अन्त्य हुने आशामा उत्साहित बने र वाम शक्तिलाई समृद्धि अभियानको नेतृत्व गर्ने अवसर प्रदान गरे। तर निर्वाचन लगत्तै एमाले र माओवादीका नेताहरू पदलाई लिएर लडाईँ गर्न थालेका छन्। वाम गठबन्धनमा रहेको माओवादी केन्द्र पार्टी एकताको घोषणा नभई सरकार गठन गर्नै नहुने पक्षमा उभिएको छ। तर गठबन्धनमा माओवादी केन्द्रभन्दा फराकिलो मतसहित मुलुकको पहिलो दल बनेको एमाले भने सरकार गठनपछि पार्टी एकता प्रक्रिया सुरु गर्ने तयारी गरेको छ।
एक महिनाभित्र या 2 महिनाभित्र या 1.5 महिनाभित्र पार्टी एकता गरिसक्नुपर्छ भन्ने चाहिँ छैन। त्यो फेरि संविधानको चाहिँ टाइम बाउन्ड त होइन, त्यो हाम्रो सहमतिको टाइम बाउन्ड मात्रै हुनसक्छ। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ अहिलेको प्रायोरिटी सरकार गठनको हाम्रो, त्यसपछि हाम्रो चाहिँ पार्टी एकता र एकीकरणको प्रक्रियामा जाने भन्ने कुरो त हाम्रो दुई दलीय सहमति हो होइन, त्यसमा दायाँ बायाँ हामी हुँदैनौँ। तर त्यसले निश्चित रूपमा 2-4 महिना टाइम लाग्न सक्छ, किनभने धेरै विषयहरू मिलाउनु छ क्या।
सोमबार बसेको माओवादी केन्द्र केन्द्रीय कमिटी बैठकले पनि पार्टी एकता र सरकार गठन सँगसँगै लैजाने निर्णय गरेको छ। सरकार गठनपछि पार्टी एकतामा एमाले पन्छिने आशंका माओवादी केन्द्रको छ। सरकार गठन अघि पार्टी एकताको प्रक्रिया सुरु नभए गठबन्धनमा समेत बदलाव आउन सक्ने माओवादी नेताहरूले चेतावनी दिएका छन्।
हिजोका दिनमा जुन वाम गठबन्धनका रूपमा हामी भोट माग्न जसरी गयौँ त्यसलाई तलमाथि गरेर अहिले माओवादीलाई अहिले बाहिर मिडियामा आए जस्तो बाहिर जुन ढङ्गको आइरहेछ त्यसरी माओवादीलाई गलाएर थकाएर सरकार गठन गरेर पार्टी एकता गर्छौँ भन्ने सपना देख्नु भएको छ भने त्यो सपना गलत हुनेछ। र हाम्रो माओवादी पार्टीभित्र पनि पहिली सरकार गठन गर्ने अनि पार्टी एकता गर्ने भन्ने कुरा आयो भने त्यो पनि हाम्रा लागि दुर्भाग्य हुन सक्छ। त्यस कारणबाट सरकार भनेको अस्थायी चिज हो, पार्टी एकता भनेको स्थायी चिज हो। त्यस कारणबाट पहिले पार्टी एकता हुनुपर्छ अनि मात्रै सरकार गठन हुन्छ।
संघीय संसदले पूर्णता पाएको 35 दिनभित्र सरकार गठन गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसो त एमाले सरकारको नेतृत्व सम्हाल्न हतारमा देखिन्छ भने माओवादी पनि पार्टीमा सम्मानजनक स्थानसहित पार्टी एकता गर्न आतुर देखिन्छ। यदि विभिन्न कारण देखाउँदै पार्टी एकता ढिलाइ भए आपसमा आशंकाको खाडल बढ्दै जाने र गठबन्धन नै धरापमा नपर्ला भन्न सकिन्न। त्यसका लागि सरकार गठनसँगै पार्टी एकताको तयारी पनि सुरु हुन जरुरी छ। विक्रम श्रेष्ठ, काठमाडौँ।
पहिले जिल्ला टुक्र्याउन नहुने भन्दै आन्दोलन भयो, तर पुनः संरचनाका क्रममा रुकुम दुईवटा प्रदेशमा बाँडियो। स्थानीयवासीले सहज रूपमा लिएपछि रुकुम दुई जिल्लामा बाँडियो। नयाँ जिल्लाको रूपमा मान्यता पाएको रुकुम पूर्वमा सदरमुकाम तोकेर काम सुरु भइसकेको छ। नयाँ जिल्लाले कसरी काम गरिरहेको छ त?
44 वर्ष अघि रुकुमको सदरमुकाम रुकुमकोटबाट मुसिकोट सरेको थियो। रुकुम पूर्व नयाँ जिल्ला बनेर सदरमुकाम तोकिएपछि रुकुमकोटमा फेरि रौनक थपिएको छ। नयाँ जिल्लाका लागि जिल्ला प्रशासन कार्यालय स्थापना भएर काम सुरु भएको छ भने केही कार्यालय स्थापनाको क्रममा छन्।
क्रममा सरकारी वकिल कार्यालय बाँकी छ एउटा, अनि कारागार, यिनी दुईटा कार्यालय तत्काल स्थापना बाँकी छ। अरू त कम जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति कार्यालय, जिल्ला अदालत, कोष तथा लेखा नियन्त्रण कार्यालय, निर्वाचन कार्यालय स्थापना भइसकेपछि नभए नहुने कार्यालय अहिले तत्कालको लागि चाहिँ एउटा सरकारी वकिल कार्यालय, त्यस पछाडि कारागार, त्यो चाहिँ बाँकी छ।
नयाँ जिल्ला बनेपछि विकासको दृष्टिले पछि परेको रुकुम पूर्वका बासिन्दा विकासले गति लिने विश्वासमा छन्। नयाँ जिल्लाको संरचना बसाउनु पर्ने भएकाले व्यवस्थापनमा केही समस्या छ।
त्यसैले सबै एक ढिक्का भएर अगाडि बढ्ने र भौतिक पूर्वाधार निर्माणको काम तीव्र गतिमा अगाडि बढाउनु पर्ने स्थानीयवासी बताउँछन्।
नयाँ सदरमुकाम भइसकेपछि अत्यन्त खुसी छौँ। यो खुसीको अवसरमा जति हुनुपर्ने हो त्यो कुराहरू अझ यहाँ चाहिँ हुन बाँकी छ। अब नयाँ यो सदरमुकाम सँगसँगै सबै भौतिक पूर्वाधारहरू नभएको अवस्थामा यहाँका जो जनतालाई सेवा दिने कार्यालयहरू सबै चाहिँ आउनु पर्थ्यो, ती कार्यालयहरू अझै आइ नसकेको स्थिति छ। कर्मचारीहरू खटन पटनको पनि यहाँ कमी देखिरहेको छ। कर्मचारीहरू समन्वय समिति एउटा प्रमुखको भरमा चलिरहेको छ।
सरकारी सेवा सुविधा लिन 2-3 दिन लगाएर मुसिकोट पुग्ने रुकुम पूर्वका बासिन्दा रुकुमकोट नै जिल्ला सदरमुकाम भएपछि खुसी मात्र छैनन्, जिल्लाको नयाँ संरचनाको थिति बचाउन हौसिएर लागेका छन्।
उमेर हुने बेलामा गएको हो 28 सालमा क्या। अनि अहिले जे होस् राम्रै छ, राम्रै भइराखेको छ सबै। अब सेवा सुविधा सजिलो, अब खर्च हुन्थ्यो अनि अब समय खेर जान्थ्यो, अनि त्यो सबै बचत भएको छ, अनि सबै ठिकै छ।
पहिले नै इलाका प्रशासन कार्यालय भएकाले पनि रुकुम पूर्वका बासिन्दालाई जिल्ला प्रशासन, जिल्ला प्रहरी र मालपोत जस्ता कार्यालयबाट हुने काममा अभिलेखहरू जस्तै जग्गा धनी पूर्जा, नागरिकता र अन्य विवरणहरू भिडाउन मुसिकोट पुग्नुपर्ने समस्या छैन। स्थानीय तहबाट पनि व्यवस्थापनमा सक्दो सहयोग भइरहेको गाउँपालिका कार्यालयले बताएका छन्। मेघराज खड्का, रुकुम पश्चिम।
चिसो बढेसँगै अस्पतालमा निमोनिया, रुगाखोकी जस्ता चिसोका कारण लाग्ने रोगका बिरामी बढेका छन्। चिसोबाट बच्न तातो खानेकुरा खान तथा अत्यावश्यक कामका बेला बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्।
केही दिनदेखि बढेको चिसोका कारण देशभरकै जनजीवन प्रभावित भएको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात र तराई क्षेत्रमा 5 दिनदेखि निरन्तर रूपमा चलेको शीतलहरले जनजीवन कष्टकर बनाएको छ। साथै चिसोका कारण निजी तथा सरकारी स्वास्थ्य संस्थामा निमोनिया, रुगाखोकी जस्ता रोगका बिरामीको चाप बढेको छ। चिसोबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। विशेष गरी रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया जस्ता चिसोका कारण लाग्ने रोगका बिरामीको चाप बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ।
खास गरी श्वास प्रश्वासबाट सर्ने रोगहरू बढी मात्रामा देखिन्छ, त्यो हाल अलिकति देखिँदै गएको अवस्था पनि छ भने यो विन्टर डायरिया भनेर हामीले भन्ने गर्छौँ, यद्यपि या कोल्ड डायरिया हामीले भन्ने गर्छौँ कहिलेकाहीँ, त्यो खालको समस्या पनि आउने गर्छ। त्यो बढी मात्रामा, अत्यधिक मात्रामा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई यसले प्रभावित पारेको हुन्छ। यदि केही गरी किन शरीरको तापक्रम घट्दै जाँदाखेरि शरीरमा विभिन्न क्रिया प्रतिक्रिया हुन्छ र त्यसले गर्दाखेरि यो रक्त सञ्चारमा केही अवरोधहरू आउन सक्ने, मानिसले छिटो निमोनियाले समात्ने समस्याहरू चाहिँ देखिन्छ। त्यो अत्यधिक मात्रामा चिसो शीतलहर जसलाई हामीले भन्ने गर्छौँ।
सधैँ नै बिरामीको चाप रहने मुलुककै पुरानो अस्पताल वीर अस्पतालमा पनि दम, मुटुरोग तथा बाथ जस्ता रोगका बिरामीहरू बढेको अस्पतालले जनाएको छ। दैनिक आउने बिरामी मध्ये 20% बिरामी चिसोका कारण लाग्ने रोगबाट प्रभावित भएका अस्पतालले जनाएको छ।
रुगाखोकी लागेका बिरामीहरू अनि अब पहिले नै अब दमका बिरामीहरू हैन, जसलाई दम पहिलेदेखि नै छ त्यो चाहिँ दम चापेर हैन त्यस्ता बिरामीहरू बढी आउँछन्। अनि सिओपिडीका हैन, अब क्रोनिक ब्रोन्काइटिस हैन र सिओपिडी भन्छौँ हामीले, त्यस्ता किसिमका बिरामीहरू चाहिँ नि चिसोले गर्दाखेरि, धुवाँ धुलोले गर्दाखेरि अलिकति चापेर हैन उनीहरूलाई समस्या भएर चाहिँ आउने गर्छन्। यहाँ त धेरै किसिमका बिरामीहरू आउँछन् नि, त्यसैले चाहिँ त्यसमध्ये चाहिँ मलाई लाग्छ 100मा करिब करिब 20% जति चाहिँ बिरामीहरू त्यस्तो बिरामीहरू चाहिँ आउँछन्।
चिसोका कारण लाग्ने रोगबाट बच्न हट वाटर ब्यागले सेक्ने, झोलिलो, तातो तथा पौष्टिक खानेकुरा खाने र तातो पानीले नुहाउने, न्यानो कपडा लगाउने तथा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्। क्यामेरामा सुनिल राणाका साथ फुलमाया आले, काठमाडौँ।
वाम गठबन्धन र नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचन अध्यादेशलाई प्रतिष्ठाको विषय बनाएका छन्, जसका कारण तीनै तहको निर्वाचन सम्पन्न भएसँगै राजनीतिक निकासतर्फ अघि बढ्नुपर्नेमा झनै द्वन्द्वको खतरा बढाएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले राष्ट्रिय सभा निर्वाचन अध्यादेश पारित हुनै नहुने तर्क गरिरहेको छ। नेपाली काङ्ग्रेसले विधेयक पारित भएपछि मात्र सरकार छोड्ने अडान लिएको छ। प्रमुख दुई दलको यो अडानमा अन्य दलहरू ध्रुवीकृत हुँदा राजनीतिक द्वन्द्वको खतरा देखिएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिले अध्यादेशका विषयमा आफ्ना फरक धारणा भए संवैधानिक रूपमा 15 दिनभित्र सरकारसँग परामर्श गर्नुपर्ने भन्दै त्यो समय गुजारेर प्रक्रिया प्रभावित हुने गरी अहिले रोक्नु असंवैधानिक हुने धारणा बनाएको छ। उसले राष्ट्र प्रमुखलाई एमालेबाट प्रभावित भएर काम गरेको आरोप लगाउँदै तटस्थ भूमिका निर्वाह गर्न ध्यानाकर्षण समेत गरेको छ।
अध्यादेश सम्माननीय राष्ट्रपतिज्यू समक्ष सरकारले 2 महिना अघि पेश गरेको थियो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई समेत यस क्रममा दलीय अनुकूलतामा प्रयोग गर्ने दुष्प्रयासको आभास हुन थालेको छ। उक्त अध्यादेश अहिलेसम्म राष्ट्रपति कार्यालयमा रोकिएको छ। यो हामी सबैका लागि अत्यन्तै चिन्ताको विषय हो। सम्माननीय राष्ट्रपतिज्यूबाट यो अध्यादेश स्वीकृत गरी छिटो छरितो कार्य सम्पादन सहित सत्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण हुनेछ भन्ने विश्वास नेपाल सरकारले लिएको छ। त्यसै अनुरूप सो कार्यको सहजीकरणका लागि नेपाल सरकारको प्रवक्ताको हैसियतले सम्माननीय राष्ट्रपतिज्यू समक्ष हार्दिक अनुरोध पनि गर्दछु।
यता निर्वाचनबाट सबैभन्दा ठूलो पार्टीको हैसियतमा आएर सरकार गठनको तयारीमा रहेको नेकपा एमाले प्रधानमन्त्रीलाई कुर्सी छोड्न आग्रह गरिरहेको छ। उसले अब सबै काम नयाँ सरकारले गर्ने बताएको छ।
राष्ट्रिय सभामा त हामी हुने भएनौँ भन्ने एउटा मोटिभेटेड क्यालकुलेसनको आधारमा अनि यो बखडा झिक्नु त उचित होइन। अलिकति पनि राजनीतिक नैतिकता हुन्थ्यो भने यो सरकारले, शेरबहादुर देउवाजीले नेतृत्व गरेको सरकारले गर्नु के पर्थ्यो भने वास्तवमा अब परिणाम पनि आएको छ, परिणाम आइ नै सकेको छ। आइसकेपछि नैतिकताको आधारमा तुरुन्तै उहाँले राजीनामा दिनु पर्थ्यो। अर्को सरकार नबनुन्जेल फर the time being राष्ट्रपतिले ठिक छ नि त, केही समय अर्को नबनुन्जेल तपाईँहरू हेर्नुहोस् केयरटेकर भएर भन्न सक्नुहुन्थ्यो। तर त्यो त चालचुलै छैन। एकदम गजधम्म हामी त एकदम बहुमत प्राप्त भएको दलको हिसाबले चाहिँ रहन्छौँ भन्ने खालको कुरा चाहिँ जुन देखिन्छ मनस्थिति अभिव्यक्तिहरू, त्यो दुर्भाग्यपूर्ण छ।
दुई दलको विवाद तीव्र भएका बेला एमालेसँगै निर्वाचनमा गठबन्धन गरेर आएको माओवादी भने तटस्थ देखिएको छ। माओवादीले त दलीय सहमतिका आधारमा समाधान खोज्नुपर्ने निष्कर्ष समेत निकालेको छ। मधेस केन्द्रित दल पनि आफ्नो मत एकल संक्रमणीय मतकै आधारमा राष्ट्रिय सभा निर्वाचन हुनुपर्ने पक्षमा सार्वजनिक गरेका छन्। यसले निर्वाचन सकिएर समाधानमा जानुपर्ने राजनीतिमा नयाँ राजनीतिक द्वन्द्वको संकेत देखिएको छ। रमेश वाग्ले, काठमाडौँ।
मोरङको विराटनगर चक्रपथ ट्र्याक खोल्ने काम 2054 सालमै सुरु भएको हो, तर सरकारी उदासीनता, बजेट अभाव र जग्गा विवादका कारण 20 वर्षसम्म पनि चक्रपथ निर्माण अलपत्र छ।
चक्रपथ विस्तारमा मुआब्जा माग र स्रोत अभावका कारण अझै 2 किलोमिटर ट्र्याक समेत खुल्न सकेको छैन। मुआब्जा माग गर्दै स्थानीयवासी अदालत पुगेपछि ट्र्याक खोल्ने काम झनै अन्यल बनेको हो।
खालि समस्या चाहिँ के हो भने त्यही हाम्रो लगभग झोराहाट एरियामा त्यहाँको अब जग्गा धनीहरूले अदालतमा मुद्दा हालेको कारणले गर्दाखेरि त्यहाँबाट हाम्रो स्टे अर्डर आएको कारणले गर्दाखेरि त्यहाँ लगभग लगभग 2.5 किलोमिटर हामीले ट्र्याक खोल्न सकेका छैनौँ र अरू हाम्रो 42 किलोमिटरमा लगभग लगभग 38-39 किलोमिटर हाम्रो ट्र्याक पुरै खुलिसकेको छ र काम पनि भइरहेछ लगभग लगभग। तर अब कम्प्लिटै हुनलाई चाहिँ मेन समस्या भनेको त्यही एउटा मुद्दा परेको एरिया र अर्को हाम्रो यो प्रहरी तालिम केन्द्रनिर एक दुईवटा घर पनि रिङ रोडकै एलाइनमेन्टमा परेको हुनाले त्यहाँ पनि थोरै समस्या छ।
मुआब्जा विवादका कारण 2 किलोमिटरमा कामै अघि नबढिरहँदा 20 किलोमिटरमा भने ग्राभेल भइसकेको छ। सर्वसाधारणले भने चक्रपथ निर्माण विराटनगरको विकासमा कोसे ढुङ्गा साबित हुने भन्दै चाँडो निर्माण सम्पन्न गर्न माग गरेका छन्।
कहिले सधैँ भन्छ बन्छ बन्छ, अहिलेसम्म थपेको थपै छ, कति वर्ष भइसक्यो, के कसो भयो। बिचमा त पिकअप धरेको थियो, फेरि थप भयो थपै भयो।
सुरुवात भएको 20 वर्ष भयो, आज भोलि आज भोलि भन्दै भन्दैछ, कुनै कुण्डो लाग्दैन। अविश्वास सुरक्षित साथ भन्न सक्दैन त यही पालो बन्छ भनेर। त्यो नै नेताहरूको लापरवाहीले गर्दा नै भन्नुपर्छ, किन उहाँबाट बजेट छुट्याएर दिँदा नै बनाउँछ यहाँ ठेकेदारले। या ती कर्मचारीले घुस खाएर ठेकेदारलाई दबाउ गरेको छैन।
चक्रपथ निर्माणमा हालसम्म करिब 10 करोड रुपैयाँ खर्च भइसकेको छ, तर निर्माणमा भएको ढिलाइले स्थानीय अगुवा पनि निराश छन्।
रिङ रोड अब कहिलेदेखि सुरु हुन्छ, यही साल सुरु हुन्छ भनेर भनेको हो। अब खोइ अब अहिलेसम्म ठेकेदारहरू आएकै छैन, केही गरिरहेको छैन अहिलेसम्म।
कति साल भयो यो बाटो खनेको?
यो बाटो खनेको त तपाईँको 5 साल जति।
15-20 वर्ष
हजुर।
सुरुवात भएर 15-20 वर्ष नै भयो।
चक्रपथका लागि आवश्यक 211 बिघा जग्गा निशुल्क अधिग्रहण गर्ने सरकारी तयारी छ। त्यसका लागि चक्रपथबाट 100 मिटर दायाँ र बायाँ व्यवस्थित शहरीकरणका लागि घडेरी बनाउने अवधारणा ल्याइएको छ। चक्रपथले मोरङका कटहरी, झोराहाट, लकन्तरी, टंकी सिनवारी, हात्तीमुडा, भातीजङसहित विराटनगर महानगरपालिकाका विभिन्न ओडालाई छुनेछ। सडक पूर्वाधार शहरी विकासको मुख्य आधार भएकाले सरकारले स्थानीयका मागको यथोचित सम्बोधन गर्दै चाँडो निर्माण सम्पन्न गर्न जरुरी छ। क्यामेरामा जय कामतको साथमा यज्ञराज अधिकारी, मोरङ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।